भयो, तर भाइ चाहिँलाई बाढीले बगायो। दाइ चाहिँ किनारै किनार रुँदै भाइको पछि पछि दौडिरह्यो। भाइ भने पानीको छालसँग सङ्घर्ष गर्दै थियो। दाइ चाहिँ भाइको मायाले गर्दा आफ्नो ज्यानको प्रवाह नगरी भाइलाई बचाउन खोलामा हाम फाल्यो। निकै सङ्घर्ष र कोसिसका बावजुद दाइ चाहिँले भाइलाई बचाउन सफल भयो। भाइ खुसीले रुँदै दाइलाई अँगालो हाल्यो। केही समयपछि नजिकैको ठुलो ढुङ्गामा गएर सानो ढुङ्गाले लेख्न थाल्यो, आज दाइले उमेरले 8 र 10 वर्षका दुईजना दाजुभाइहरू थिए। निकै मिल्थे। शनिबारको दिन सङ्गतिबाट फर्किसकेपछि हरेक हप्ता उनीहरू घर नजिकैको खोलामा पौडी खेल्न जान्थे। सदा झैँ खोलाको किनारमा खेल्दै गर्दा दाजु र भाइबीच झगडा भयो। भाइ चाहिँले भाइलाई बेसरी गालामा एक थप्पड लगायो। भाइ चाहिँले रुँदै बालुवामा लेख्यो, आज दाइले मलाई पिट्यो। बेलुका दुवैजना घर फर्के। अर्को शनिबार आयो। फेरि दुवैजना खोलामा पौडी खेल्न गए। पौडी खेल्दै गर्दा ठूलो बाढी आयो। दुवैजना पानीबाट निस्कने कोसिस गर्दै थिए। भाइ किनारमा निस्कन सफल भयो, तर भाइ चाहिँलाई बाढीले बगायो। दाइ चाहिँ किनारै किनार रुँदै भाइको पछि पछि दौडिरह्यो। भाइ भने पानीको छालसँग सङ्घर्ष गर्दै थियो। दाइ चाहिँ भाइको मायाले गर्दा आफ्नो ज्यानको प्रवाह नगरी भाइलाई बचाउन खोलामा हाम फाल्यो। निकै सङ्घर्ष र कोसिसका बावजुद दाइ चाहिँले भाइलाई बचाउन सफल भयो। भाइ खुसीले रुँदै दाइलाई अँगालो हाल्यो। केही समयपछि नजिकैको ठुलो ढुङ्गामा गएर सानो ढुङ्गाले लेख्न थाल्यो, आज दाइले मलाई बचायो। भाइले अचम्म मान्दै सोध्यो, होइन अस्ति मैले हिर्काउँदा बालुवामा दाइले पिट्यो भनेर लेख्यौ, आज ढुङ्गामा दाइले बचायो भनेर लेख्यौ, किन? भाइ चाहिँले दाइतर्फ फर्किएर हेर्दै भन्यो, दाइ तिमीले गल्ती गर्यौ, मैले बालुवामा लेखेँ, पानी आयो, सबै मेटिएर गयो। आज मलाई बचायो, ढुङ्गामा लेखे, अब यो मेटिन धेरै समय लाग्नेछ। जीवनमा हामीले यस्ता धेरै कुराहरू छन् जो बालुवामा लेखिन आवश्यक छ, भुल्नु र बिर्सनु आवश्यक छ। अनि यस्ता असल कुराहरू पनि छन् जुन हृदयमा नमेटिने गरी लेखिन आवश्यक छ। तपाईका वरिपरिका मानिसहरू जससँग तपाई नजिक हुनुहुन्छ, कतिपटक तपाईका मन दुखाएका हुन सक्छन्, तपाईलाई चोट दिएका हुन सक्छन्। ती कुराहरूलाई प्रभु येशूको नाउँमा आजै यतिखेर क्षमा दिनुहोस्। क्षमाको विषयमा बाइबलमा धेरै बताइएको छ प्रियहरू। मण्डलीमा धेरै पटक प्रचारबाट पनि सुनिँदै आइरहेको छौँ होला। म यही भन्न चाहन्छु, मान्छे कोही पनि पर्फेक्ट छैन प्रियहरू। तसर्थ मान्छे अन्जानमा वा आवेशमा गल्ती गरिपठाउँछ। यसलाई तपाईँ एउटा बुझ्ने व्यक्ति भएको कारण उसको गल्तीलाई ठुलो हृदय बनाएर सोच्नुहोस्। धेरै पटक अरूले मलाई के गर्यो भन्दा पनि म के गर्छु भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। ऊ जस्तै भएर होइन, प्रभु जस्तै भएर सोच्नुहोस्। क्षमा दिनाले कोही मान्छे सानो भएको इतिहास छैन संसारमा। उनीहरू जस्तै भएर होइन, तपाईँ प्रभुको छोराछोरी भएको कारण एउटा पृथक भएर बाँच्नुहोस्। मानिसहरूका सकारात्मक कुराहरूलाई मनमा राखेर अगाडि बढ्नुहोस्। नकारात्मक कुराहरू बालुवामा लेखौँ प्रियहरू। सकारात्मक कुराहरूलाई मुटुमा सजाएर राखौँ। सम्बन्धहरू त्यति बेला बलियो बन्छ जति बेला तपाईँले उसका सकारात्मक कुराहरूलाई मात्र प्राथमिकता दिनुहुन्छ। सकारात्मक कुराहरू जब रोप्नुहुन्छ त्यही फल्छ जीवनमा। लेखिएको छ, मानिसले जे रोप्छ त्यही कटनी गर्नेछ, जे दिनुहुन्छ त्यही फिर्ता पाउनुहुन्छ। जब तपाईँ जीवनका हरेक कुराहरूमा सकारात्मक बन्नुहुन्छ प्रियहरू, परमेश्वर तपाईँको प्रार्थनामा नकारात्मक कहिले बन्नुहुने छैन। माटोको शरीर माटोमा मिल्न अघि दिनुपर्ने असल कुराहरू मानिसहरूलाई दिउँ प्रियहरू। क्षमा, प्रेम, आशिष, सहयोग, वास्ता दिनेहरू धेरै धनी हुन् प्रियहरू। अनि प्रभु येशू यो संसारमा दिनको लागि आउनुभयो। प्रभुको घरमा हामी पुग्नु अगावै प्रभुले सबै असल कुराहरू हाम्रो जीवनमा दोब्बर तेब्बर बढाएर हामीलाई इनामका रूपमा दिनुहुन्छ। आमेन।